सन्धि भनेको चाहिँ तपाईँ दुई तीनजनासम्म भएको चाहिँ सन्धि भयो। यो महासन्धि किन भयो भन्दाखेरि यसको मैले 189 सदस्य छ भन्यौँ नि, धेरैवटा बहुसंख्यक सदस्यहरू होइन, त्यो सन्धिमा चाहिँ धेरै पक्षहरू हुन्छ भने त्यो चाहिँ के हुन्छ भन्दाखेरि महासन्धि हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ धेरै पक्षहरू भएको होइन, यही सन्धिभित्र धेरै पक्षहरू छ। अनि तपाईँहरूले कोहीसँग सम्झौता करार गर्नुभयो होइन, यहाँ वकिल साहबहरू पनि हुनुहुन्छ, सन्धि गर्नुभयो, सन्धि गरेर साइन एकदम आफ्नो चाहिँ दायाँ बायाँ छाप साप सबै लगाएर अनि म मान्दिनँ भन्न पाइन्छ? पाइँदैन। हो, सन्धि त मान्दिनँ भन्न पाएन भने झन् महासन्धि त के होला होइन, देवको महादेव चाहिँ यसलाई एकचोटि अनुमोदन गर्ने भनेको चाहिँ यसलाई हामी कानुनी रूपमा कार्यान्वयन गर्छौँ भनेर चाहिँ हस्ताक्षर गर्ने हो। र यो सन्धिमाथि हस्ताक्षर गरेपछि मान्दिनँ भन्न चाहिँ पाइँदैन। र सिडलाई चाहिँ नेपालले कहिले अनुमोदन गर्यो भन्दाखेरि 2048 सालमा चाहिँ यसलाई चाहिँ अनुमोदन गर्यो र अहिले 30 वर्ष हुन थाल्यो होइन, कति गरेको छैन भन्ने कुरा चाहिँ हेर्न पर्यो। युएनमा चाहिँ सिडलाई हेर्न भने एउटा युएन सिड कमिटी हुन्छ, जहाँ सिड कमिटीमा चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ रिपोर्ट प्रस्तुत हुन्छ, जसलाई चाहिँ हामी आवधिक प्रतिवेदन भन्छौँ। र अर्को चाहिँ यहाँ मुद्दा पनि जान्छ होइन, हामीले चाहिँ कतिपय मुद्दाहरू यो सिडले दिएको अधिकारहरू भएन भने हामीले युएनको सिड कमिटीमा चाहिँ हाम्रो सर्वोच्चबाट पनि नेपालमा न्याय पाएन भने सिड अन्तर्गत हामी चाहिँ मुद्दा लिएर जान सक्छौँ युएन सिड कमिटीमा। तर मुद्दा लिएर जाने भने वकिल साहबहरूले के गर्नु पर्यो भन्दाखेरि चाहिँ यदि हामीलाई चाहिँ होइन हाम्रो सर्वोच्च पनि भएन, हामी त लिएर जाने एकदम महिला अधिकारले विषय हामीलाई एकदम जेनेवा नै लिएर जाने इच्छा छ भन्यो भने चाहिँ फेरि जिल्लामा पनि सिडको विषय नउठाउने, उच्चमा पनि नउठाउने, सर्वोच्चमा पनि नउठाउने, एकैचोटि गएर सिड मात्रै उठाउँछु भन्न पाइएन, जिल्लादेखि नै गर्न सक्छ। त्यसले गर्दाखेरि चाहिँ यो अनुमोदन गरिसकेपछि दुईटा कुरा हुन्छ, एउटा प्रत्येक 4-4 वर्षमा देशले रिपोर्ट पठाउँछ, अर्को चाहिँ देशमा चाहिँ एउटा प्रभावकारी न्याय पाएन भने सिड अन्तर्गतको अधिकारको लागि चाहिँ युएनको सिड कमिटीमा मुद्दा लिएर जान पनि सकिन्छ। त्यो अधिकार कति गर्यो त भनेर प्रतिवेदन पेश गर्ने हो होइन। र यो सिडको कुरा गर्दाखेरि चाहिँ।